धेरै दिदीहरूबाट सिकेको पनि छु, सिक्दै पनि छु, अनि बहिनीहरूलाई सिकाउँदै पनि छु।
हजुर है, दिदीहरूबाट सिकाउँदा र सिक्दा र आफूले बहिनीहरूलाई सिकाउँदाखेरि फरक के हुँदो रहेछ?
हजुर। फरक के फरक आउनु, अब दिदीहरूले आफूले सिकेको सिकाउनुहुन्छ अनि उहाँले जे सिकाउनु भयो मैले पनि त्यही सिकाउने।
हजुर,
पालिका पालिकामा कबड्डी हल, जिल्ला जिल्लामा कबड्डी हल बनाइदिए भए हाम्रा केटाकेटी अझै योभन्दा विकासक्रम माथि हुन्थ्यो र हामी जति सोच्थ्यौँ त्योभन्दा माथिको तरिकाले हामीले चाहिँ प्रोडक्सन गर्न पाउँथ्यौँ। अथवा विशेष गरी त्यति बेलाको कर्णाली प्रदेश सरकार, महेन्द्रबहादुर शाही, जीवनबहादुर शाही लगायतको सरकार र हाम्रो चाहिँ विश्वमित्र सन्ज्याल जो निवर्तमान सदस्य हुनुहुन्छ, उहाँको एउटा पहलको।
बाबा पनि अलिक पढेलेखो, मम्मी पनि बुझ्ने हुनुहुन्छ।
दिन्छ। विशेष त म त हाइट नै भन्छु, किनकि मैले चाहिँ अहिलेसम्म हाइटले धेरै नै पिर खाएको छु होइन, मार खाएको छु। त्यही भएर चाहिँ अहिलेको बच्चा बच्चीहरूलाई पनि सानैदेखि उनीहरूले भलिबलको बारेमा सोच्नु, उसले भविष्य भलिबललाई चाहिँ भविष्य बनाउनु त्यो राम्रो कुरा हो। तर चाहिँ म चाहिँ के भन्छु भनेपछि बच्चा बच्चीहरूले भलिबलै नखेल त भन्ने होइन कि, तर उनीहरूले चाहिँ आफ्नो अवस्था अनुसार, उनीहरूको हाइट, शारीरिक बनावट अनुसार, उनको शारीरिक अवस्था अनुसार होइन, उनीहरूले चाहिँ भलिबलको लागि सोच्ने हो भने यदि उनीहरूको सबै कुरामा फिटनेस राम्रो छ भने भलिबललाई भविष्य बनाउँदा पनि कुनै फरक चाहिँ पर्दैन।
शारीरिक बनावट अनुसार। दशमी नमस्कार। हामीले पछिल्लो समयमा कर्णाली प्रदेश सुर्खेतमा चाहिँ विशेष गरेर हामीले खेलकुदको पनि विशेष रिपोर्टिङ गरिरहेका छौँ र आज पनि हामीले चाहिँ चुली युथ क्लबमा चाहिँ आज हामीले चाहिँ गुरुहरू हुनुहुन्छ र प्रशिक्षक उहाँले चाहिँ थुप्रै खेलाडीहरू चाहिँ उत्पादन गर्नुभएको छ र उहाँहरूले क्लबबाट चाहिँ उत्पादन भएका खेलाडीहरूको चाहिँ अहिलेसम्म उहाँहरूले चाहिँ कुन कुन खेलमा समावेश गराउनु भएको छ र यहाँको चाहिँ खेल खेलाउँदै गर्दाखेरि उहाँहरूमा आएका चुनौतीहरू, समस्याहरू के कस्ता छन् र सरकारले पनि उहाँहरूलाई चाहिँ के कस्तो समन्वय गरेर उहाँहरूलाई सहजीकरण गरेको छ भन्ने कुरामा चाहिँ हामीले उहाँसँग कुराकानी गर्नेछु। म सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। गुरु हजुरलाई स्वागत छ।
धन्यवाद। यो ठिकै छ।
आराम हुनुहुन्छ नि?
यो जिम्मेवार मिडियाको आदरणीय व्यक्तित्व हजुर र सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि मैले नमस्कार टक्राएँ।
हजुर, तपाईँहरूले चाहिँ वर्षौँदेखि यहाँ चाहिँ खेलकुद खेलाइरहनु भएको छ, थुप्रै खेलाडीहरू उत्पादन गर्नुभएको छ। तपाईँहरूलाई चाहिँ कसरी सहजीकरण गरिदिनु भएको छ यहाँको सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले कसरी समन्वय गर्नुभएको छ?
अब अहिले मैले अस्ति पनि हामी एनबिए गेममा गएका थियौँ, त्यहाँबाट पनि हामीले धेरै कुरा प्रश्न बनाएका छौँ र अहिले म धेरै सरकारलाई अथवा अन्य व्यक्तिहरूलाई धेरैलाई आक्षेप लाउने क्रममा चाहिँ छैन। पहिला हामी जति सक्छौँ हामी आफ्नो ठाउँबाट काम गर्ने र आफूले जति सक्छौँ 100 बेस्ट दिने र त्यसपछिको पश्चात अब चाहिँ यो कस्तो रहेछ भन्दाखेरि यो कसैलाई आग्रह, पूर्वाग्रह अथवा चाहिँ गुहारेर यो कुरा हुँदो रहेछ। पहिलो कुरा सरकारले आफै सरकारको चेतनामा चाहिँ खेलकुद क्षेत्र भनेको यो हो, खेलकुद क्षेत्र यसरी विकास गर्नुपर्छ भन्ने कुरा जबसम्म सरकारको त्यहाँसम्म सरकारमा बसेका व्यक्तिहरूले जबसम्म चाहिँ बुझ्दैनन् तबसम्म खेलकुदमा तपाईँ हामीले तपाईँहरूको मिडियाले अथवा हामीले जतिसुकै कराए पनि उनीहरू सुन्दैनन्। यस सुन्नका निम्ति खेलकुद सम्बन्धी जानकारी हुनुपर्छ, खेलकुद सम्बन्धी ज्ञान भएको, खेलकुद भनेको एउटा स्वास्थ्यका लागि खेल र राष्ट्रका लागि खेल भन्ने एउटा मूल नारा जो छ यो यसलाई चाहिँ आत्मसात गरेर साँच्चीकै खेलकुद क्षेत्र भनेको चाहिन्छ है भन्ने जिम्मा जबसम्म चाहिँ सरकारले निकाल अथवा सरकारका मान्छेले सोच्दैनन् तबसम्म हाम्रो खेलकुदमा विकास हुँदैन र हामीलाई सहयोग पाइँदैन।
हजुर, तपाईँहरूको खेलकुद चाहिँ एकल प्रयासले पनि यत्रो चाहिँ खेलाडीहरू उत्पादन गर्नुभएको छ, कसरी सफल हुनुभयो तपाईँहरूले यस्तो खेलाडी उत्पादन गर्नु?
अब अहिले त मैले सर्वप्रथम त हाम्रो चुली युथ क्लबका सम्पूर्ण परिवार, हिजोका चाहिँ हाम्रो पूर्व अध्यक्षहरू, हाम्रो सल्लाहकारहरू लगायत सम्पूर्ण टिमलाई चाहिँ विशेष धन्यवाद दिन्छु। यो टिमकै कारणले हामी यहाँ एज अ व्यक्तिगत मैले मात्रै गरेर पनि होइन, हामी एउटा चुली युथ क्लबको हाम्रो परिवार छ, त्यो परिवारले अहिलेसम्म प्रयास गर्दै हामी हार गुहार गर्दै हामीले बलको स्पोन्सर माग्दै अथवा नेटको स्पोन्सर माग्दै अथवा हामी आफै साथीहरू हरेक साथीहरूले चाहिँ अब जोखो गर्दै अहिले यहाँसम्म आएका छौँ र हामी अहिले लगभग लगभग 8-9 वर्ष नै हामीले ट्रेनिङ गर्न सुरु गरेको, ट्रेनिङ गरेको सुरु भएको छ। त्यस कारणले अहिलेसम्म हामी दुःख कष्ट सङ्घर्ष गर्दै यहाँसम्म आइपुगेका छौँ।
हजुर, एउटा प्रशिक्षक भएर चाहिँ तपाईँहरूले चाहिँ एउटा केटी साथीहरूलाई पनि खेलाउनु भएको छ, केटी खेलाडीहरू पनि थुप्रै हुनुहुन्छ होइन, र केटाहरू पनि हुनुहुन्छ। तर हाम्रो समाजमा के हुन्छ भनेको अलिकति पहाडको क्षेत्रमा कर्णाली प्रदेशका थुप्रै जिल्लाबाट आउनुहुन्छ होला, त्यहाँ चाहिँ कस्तो हुन्छ भने एउटा केटी मान्छेलाई सामान्य कपडा यो गेम ड्रेसमा पनि आउनु मुस्किल, अलिकति गाह्रो फिल गर्नुहुन्छ होला क्या, उहाँहरूलाई यहाँ पठाउन पनि गाह्रो हुन्छ होला। तर तपाईँहरूले कसरी उहाँहरू चाहिँ सामाजिक मनोविज्ञान समेत चाहिँ पुगेर खेल खेलाइरहनु भएको छ?
एकदम तपाईँले आज एकदम गम्भीर तरिकाको प्रश्न सोध्नुभयो, यो एकदम उत्सुकता लाग्दो प्रश्न हो। मैले यही भन्छु, अहिले हामी खेल जगतमा पनि हामी कसरी क्रान्ति गर्ने भन्ने तयारीमै छौँ। अब खेलकुदलाई हामी परम्परागत ढङ्गले भन्दा पनि खेलकुदलाई आधुनिक ढङ्गले हामी अगाडि बढाउने र खेलकुदलाई चाहिँ नयाँ विधाबाट अथवा नयाँ सुरुवात गर्ने तरिकामा हामी सोचिरहेको छौँ। त्यस कारणले अहिले हो तपाईँले भने जस्तै बाहिरबाट आउने महिलाहरूको पनि यहाँ चाहिँ अहिले पहिलाभन्दा त अहिले साइकोलोजी अलि उनीहरू पनि चाहिँ गाउँ गाउँमा मिडिया पुगेको छ, गाउँ गाउँमा चाहिँ अब यो इन्टरनेट नेटवर्कको कारणले त उनीहरू अलिकति चाहिँ परिवर्तन त भएको छ, तर पनि उनीहरूलाई यहाँ गाह्रो हुन्छ। उनीहरूलाई मैले चाहिँ आफ्नो किसिमको स्कुलिङ दिइरहेको हुन्छु, बाबु यो है तिमीहरू यसो गर्नुपर्छ, ड्रेसअप भने यो ड्रेसअपले हामीलाई यसरी चाहिँ अगाडि बढाउन सक्छ, खेलकुद ड्रेसअप भने यो जस्तै अरू ड्रेसहरू त गाउँमा सबै ला हुन्छ अथवा बजारमा सबै ला हुन्छ, तर यो जर्सी लेखेर नेपाल लेखेको, कर्णाली प्रदेश लेखेको अथवा चाहिँ भलिबल लेखेको जर्सी जो पायो उसले लाउँदैन। यो जर्सीको महत्त्व छुट्टै हुन्छ। त्यस कारण यो जर्सीसँग तिमीहरूले चाहिँ आफ्नो रगत छाटिरहेको हुन्छ, आफ्नो पसिना छाटिरहेको हुन्छ। त्यस कारणले जर्सी लाउन सिक्नुपर्छ, अनि मात्र जर्सीले इन्टरनेसनल नेसनल हिसाबले यस्तो छ भनेर मैले कतिपय चाहिँ भिडियोहरू इन्टरनेसनल खेलेका खेलाडीहरूको भिडियो, नेपालमा खेलेका खेलाडीको भिडियो यो हेर यसरी अगाडि बढ्नुपर्छ, यिनीहरू यसरी चाहिँ फिजिकल गर्नुपर्छ, यसरी ड्रेसअपमा हिँड्नुपर्छ, तिमीहरू लाज मान्नुहुन्न भनेर मैले आफ्नो किसिमको स्कुलिङ गरिरहेको हुन्छ। त्यो स्कुलिङबाट उनीहरू पनि चाहिँ जस धेरै कुरा बुझेर र उनीहरू चाहिँ परिवर्तन हुँदै अहिले त अब यहाँ हाम्रो क्लबमा पनि धेरै केटीहरू चाहिँ नेसनल खेलिसकेका छन्। त्यस कारणले पनि उनीहरूलाई बहिनीहरू आउँदाखेरि सिनियर बहिनी दिदीहरूले बहिनीहरूलाई कन्भिन्स गरिहाल्छन्। अहिले त्यति गाह्रो हुँदैन। पहिला पहिला मलाई धेरै गाह्रो हुन्थ्यो, कतिपय केटीहरू त कुर्ता सोरा लाएर आएर खेल्थे, उनीहरूलाई मैले चाहिँ चेन्ज गर्न लागि धेरै एक हप्ता, 2 हप्ता, 3 हप्ता समय लाग्थ्यो। बहिनी यसो है छोरी, यो गर्नुपर्छ है छोरी, यो तिम्रो कारण यो यस्तो मान्नु हुँदैन भनेर चाहिँ सम्झाउँदा सम्झाउँदा चाहिँ आइन्थ्यो। अहिले चाहिँ त्यस्तो गाह्रो छैन अहिले, किनकि अहिले सबैतिर पहुँच पनि पुगेको छ। पहुँचले गर्दा मान्छे विकास क्रमले गर्दा मान्छेलाई चेन्ज गराउने हो। त्यस कारण अहिले त्यति धेरै गाह्रो छैन, तर पहिला चाहिँ यो धेरै गाह्रो नै थियो।
हजुर, हाम्रो चाहिँ यो प्रदेशको चाहिँ यो यति बेला चाहिँ रङ्गशाला निर्माण भइसकेपछि अब धेरै प्रदेशमध्ये अलिकति यो कर्णाली प्रदेश राम्रो भएको छ भन्ने चर्चा पाइरहेको छ, यहाँले कसरी लिनुभएको छ?
यो त विशेष गरी मैले फेरि पनि यहाँ कसैलाई उत्साहित अथवा कसैलाई चाहिँ प्रोत्साहन दिएको होइन, विशेष गरी त्यति बेलाको कर्णाली प्रदेश सरकार, महेन्द्रबहादुर शाही, जीवनबहादुर शाही लगायतको सरकार र हाम्रो चाहिँ विश्वमित्र सन्ज्याल जो निवर्तमान सदस्य हुनुहुन्छ, उहाँको एउटा पहल कदमीमा हाम्रो सबैभन्दा गौरवान्वित रङ्गशाला अहिलेको नेपालको सबैभन्दा राम्रो रङ्गशाला बनाएको छ। यसलाई कसरी संरक्षण गर्ने भन्ने अब चुनौती छ हामीलाई, र हामीले यो रङ्गशाला पाउनुमा हामी एकदम गर्वित छौँ। तर यसलाई सञ्चालन गर्ने प्रक्रियामा अहिले पनि चाहिँ तपाईँको चाहिँ यो विभिन्न किसिमको अटकबाजीहरू भइरहेछन्। यो त्यहाँसम्म त हामी त्यहाँ पुगेका छैनौँ। अब त्यो कुरा मैले यहाँ बोल्न पनि मिल्दैन, त्यो फरक पाटो हो। त्यस कारणले यो रङ्गशाला बनाएको छ। यो रङ्गशाला बन्नको निम्ति हामी कर्णाली खेलाडीलाई त अटोमेटिक चाहिँ यो गौरवको कुरा भयो र सिङ्गो कर्णालीवासीलाई, अब तपाईँहरू मिडियाको साथीलाई पनि कम्तीमा हाम्रो ठाउँमा पनि यो छ, मिडियालाई पनि एउटा चाहिँ कभरेज गर्न लागि पनि यो राम्रो बनाएको छ। यसलाई सबै लागेर संरक्षण गर्नुपर्छ र यसलाई चाहिँ अझै तपाईँहरू जतिको मिडियाको साथीहरूलाई अझै त्यहाँ गएर बुझ्ने अथवा चाहिँ विभिन्न त्यहाँको सरकारवाला मान्छे बुझेर चाहिँ यसलाई चाहिँ अझै यसको विकासक्रमलाई माथि लैजाने निम्ति सहयोग पुग्छ भन्ने मलाई लाग्छ।
हजुर, तपाईँहरूको चाहिँ यहाँ चाहिँ मैदानको थुप्रै समस्याहरू छ क्या, किनभने यत्रो खेलाडीहरू छ, तपाईँहरूलाई चाहिँ मैदानै उपलब्ध भएको छैन। यहाँको लागि कुनै कुनै स्थानीय सरकारले पनि त्यस्तो मैदानको राम्रो व्यवस्था गरिदिनु भएको हुन्छ, तर यहाँ ठुलै समस्या देखिन्छ, के होला यस्तो?
यसमा अझ हामीले त मलाई तपाईँलाई लाग्छ झन् त यो फिल्ड अझ हामीले पाएको छौँ, यो त अझै गौरवान्वित छ। कुनै कुनै ठाउँमा त अझ हामी फिल्डै नभए पनि हामी ट्रेनिङ नगर्ने अवस्था पाएको छौँ। अब यहाँ थोरै हाम्रो फिल्डको समस्या अरूभन्दा पनि पानी पऱ्यो भने थोरै समस्या हुन्छ। यो चिप्ले माटो भएको कारणले गर्दा पानी पऱ्यो भने एकैछिन चाहिँ चिप्लिने र हुन्छ। त्यस कारणले हामीले फिल्डको थोरै समस्या भएको छ, नत्र भने अन्यको क्षेत्र हेरेर फिल्ड छ। अब नेपालकै कन्डिसनमा यो हाम्रो यो भौगोलिक कारण पनि भन्छ, एउटा भौगोलिक कारण र अर्को दोस्रो कारण के भन्नुहुन्छ भने नेपालको तपाईँले अघि नै फर्स्टमा सोध्नु भएको थियो नि, नेपालको सरकारको चेतनाको एकदम कमी यहाँ बनाउनु पर्छ। अहिले पनि हाम्रो तपाईँ म योभन्दा पहिले नै इन्डियामा गएको छु। इन्डियामा जाँदा तपाईँको चाहिँ सामान्य भर्खर ग्रेजुएट लेभलको बच्चाहरूले कबड्डीमा खेल्न पाउँछ अनि उनीहरूको ट्रेनिङ त्यही लेभल। अहिले पनि मैले हार्ड ट्रेनिङ गराउनु पर्छ, यहाँ हार्ड ट्रेनिङ गराउनु मिल्ने ठाउँै छैन होइन। प्लेयरलाई त कहिलेकाहीँ चाहिँ हप्तामा एकचोटि दुईचोटि हार्ड ट्रेनिङ पनि गराउनुपर्छ, त्यो अवस्थामा यहाँ फिल्ड छैन। र नेपालकै कन्डिसनमा हामी कबड्डी हलहरू हामी उपलब्ध छैनौँ। अब अहिले पनि अब त्रिपुरेश्वर कबड्डी हल र हाम्रो चाहिँ पोखराको एउटा चाहिँ धनगढीमा छ, एउटा हाम्रो यहीँ अहिले बनाएको छ। 5-6वटा कबड्डी हल बाहेक हामी नेपालमा छैन भनेपछि अब यसलाई त अब हाम्रो भन्दा पनि अब यो सरकारकै कमी कमजोरी जो स्थानीय निकायको छ, स्थानीय निकायदेखि माथिल्लोसम्म सरकार छ, यसकै कमजोरी हो। सरकारले प्रत्येक सरकारले गाउँ पालिका पालिकामा कबड्डी हल, जिल्ला जिल्लामा कबड्डी हल बनाइदिए भए हाम्रा केटाकेटी अझै योभन्दा विकासक्रम माथि हुन्थ्यो र हामी जति सोच्थ्यौँ त्योभन्दा माथिको तरिकाले हामीले चाहिँ प्रोडक्सन गर्न पाउँथ्यौँ अथवा हामी रिजल्ट दिन सक्थ्यौँ भन्ने मलाई लाग्छ।
तपाईँहरूले यहाँको चाहिँ खेलकुदहरू चाहिँ खेलाउनको लागि बलहरू, जालीहरू चाहिँ कसरी उपलब्ध गर्नुभएको छ?
यो बलहरू जाले अहिले सबै हाम्रो चाहिँ आफ्नो क्लबको लगानीमा छ।
हामी सबै क्लबको चाहिँ हामी यहीँबाट चाहिँ क्लबले लगानी गर्दै अथवा चाहिँ कोही स्पोन्सरसँग माग्दै कहीँ अब कुनै पसललाई ल दाइ है ल अब यो भयो भने 1-2 महिनापछि दिउँला है भनेर त्यसरी ल्याउँदै अब चलाइरहेको छ। अहिलेसम्म चाहिँ हामी यसरी नै चलाइरहेको छौँ, गुजाराको हिसाबले चलाएको छ भनौँ न।
हजुर है। तपाईँ एउटा यत्रो वर्षसम्म चाहिँ अनुभव बटुल्दै गर्दाखेरि बाहिरबाट आउने खेलाडीहरू चाहिँ कति सिक्नु भएको छ? स्कुलमा खेल्नुहुन्छ होला सामान्यतया, मलाई लाग्छ कि 10, 15, 20 वर्षको चाहिँ मुनिका खेलाडीहरू यहाँ आउनुहुन्छ होला, होइन?
यो एकदम योमा एकदम उनीहरू सिक्नका इच्छाका साथ आएका हुन्छन्। उनीहरू कतिपय खेलाडी अब यो तपाईँले भने जस्तै सबैले सबैमा 100% दिन सक्दैनन्। कोही अब इच्छा हुँदा पनि उनीहरूको कोही आफ्नो पारिवारिक प्रब्लम, उनीहरूको व्यक्तिगत प्रब्लम यी इत्यादि कारणले गर्दा उनीहरू कोही बन्न सक्दैन, कोहीले बन्दैन। फेरि के हो त भन्दाखेरि गाउँकै खेलाडी यहाँ जति पनि छन् अहिले सहरका खेलाडी अथवा सुर्खेत जिल्लाका खेलाडी अलिक कमै नै छन्। सबै कालीकोट, जाजरकोट, जुम्ला, दैलेखको खेलाडी नै यहाँ बढी पाइन्छ। र किन भन्दाखेरि माथिकै खेलाडी आएर खेल्ने हो, तलका चाहिँ हामी सहरका अलि सहरका खेलाडीहरू कम खेल्छन् भन्ने मलाई लागेको छ। र मेरो अनुभवमा पनि यो चाहिँ 6-7 वर्ष अनुभवमा पनि यहाँका लोकल खेलाडीहरू अलिक कम नै खेलेका छन् र बाहिरको खेलाडी हो र खेल्ने इच्छुकता भएका खेलाडीहरू राम्रो बनाएको छ, राम्रो बन्दैछ। हामीसँग ट्रेनिङ गरेका अहिलेको पनि थुप्रै केटीहरू चाहिँ आर्मीमा भएको छ, आर्मी क्लबमै खेल्छ। जस्तै बसन्ती साथ अहिले चाहिँ आर्मी क्लबमा खेल्छ। हामीसँगै खेलेको हिजो हामीभन्दा पछाडिको बहिनी हाम्रै क्लबमा चाहिँ कैयौँचोटि गेम खेलेको बहिनी कोपिला राणा अहिले चाहिँ पुलिसको स्टार क्विकर बनेर चाहिँ खेलिरहेछ। जस्तै यहीँको उत्पादन कामना व्यस्त पनि अहिले अन्तर्राष्ट्रिय गेम खेलिरहेछ। त्यसरी यहाँको कर्णालीको उत्पादक पनि चाहिँ प्लस अब मैले उत्पादन गरेको पनि थुप्रै चेलीहरू, थुप्रै चाहिँ भाइहरू चाहिँ अहिले क्लबमा छन्, ट्रेनिङ गरिरहेछन्, राम्रै गरिरहेछन्, प्रगति गरिरहेछन्, अझै पनि गर्छन् भन्ने मलाई लाग्छ। यसको निरन्तर गर्न लागि त तपाईँले भने जस्तै मैले मात्र गरेर हुँदैन, एज अ कोचले, एज अ चाहिँ व्यवस्थापकले, खेलाडीले मात्रै गरेर हुँदैन। यो मूल कुरा त फेरि सरकार छ। जबसम्म सरकारको चेतना हाम्रो प्रदेशमा, हाम्रो चाहिँ देशमा सरकारको एउटा मजबुत बलियो चेतना भएको सरकार आउँदैन तबसम्म हामी खेलकुद विकास मात्र होइन कुनै पनि विकास हामी गर्न सक्दैनौँ। यसका निम्ति अहिले त अझ धेरै विकास भएको छ। कम्तीमा मिडियाका साथीहरू आउनु भएको छ, तपाईँहरू मिडियाले धेरै कुराको चाहिँ एक्सपोज गरिदिएको छ अनि है यो भन्ने बनाएको छ। त्यसका निम्ति पनि अब मैले सम्पूर्ण तपाईँको मिडिया लगायत अरू अन्य मिडियालाई पनि मैले चाहिँ मिडियाले जुन किसिमको अहिले खेलकुदमा जुन किसिमको पछिल्लो चरणमा अलिकै भूमिका देखाएको छ, यसका निम्ति सञ्चारकर्मी साथीहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, जानकारीको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद गुरु है।
धन्यवाद। सबभन्दा जिम्मेवार मिडियालाई आज जसरी तपाईँ एउटा उत्सुकता, एउटा युवा पत्रकार जसरी यहाँ खेलकुद आउनु भएको छ, तपाईँको भविष्य यसमा अझै उज्जवल रहोस्, अझै तपाईँले अनुसन्धान गर्नुहोस्, खोज अनुसन्धान गर्नुहोस् र हामीले हाम्रो तर्फबाट, हामी भलिबल क्षेत्रको तर्फबाट, खेलकुद क्षेत्रको तर्फबाट हामीले गर्नुपर्ने, तपाईँ एउटा युवा पत्रकारले गर्नुपर्ने सहयोग हामी सम्पूर्ण गर्छौँ भन्दै तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। तपाईँको शुभ नाम?
मेरो नाम करिश्मा थापा,
ए, कुन ठाउँदेखि हुनुहुन्छ तपाईँ?
मेरो घर जुम्ला तिला गाउँपालिका वडा नम्बर 9।
ए, यता खेल्न लागेको कति समय भयो तपाईँको?
म चाहिँ खेल्न लागेको एक वर्ष जति भयो, अनि एक वर्ष जति भयो नेसनल टिममा पनि त्यही एक वर्ष जति कर्णाली प्रदेशबाट खेलेको।
हजुर। ए, नेसनल गेम पनि खेल्नुभयो तपाईँले हो? ए, कस्तो अनुभव रह्यो तपाईँको चाहिँ त्यसमा खेल्दाखेरि?
ठिकै भयो, सबै सिनियर दिदीहरू हुनुहुन्थ्यो, म सानो पनि थिएँ भर्खर, अब एससी पनि थिएँ भर्खर।
हजुर।
सबै सिनियर दिदीहरूसँग धेरै राम्रो भयो।
तपाईँको चाहिँ जुम्ला ठाउँमा अलिकति के लाग्छ भने अन्धविश्वास बढी छ होइन, केटी मान्छेहरू बाहिर जानु हुँदैन भन्ने कुरा छ। त्यहाँ चाहिँ तपाईँको घर परिवारमा चाहिँ कस्तो छ त? तपाईँहरू के छोरी हो खेल्ने हुन्छ, आफ्नो ठाउँको चाहिँ इज्जत राख्नुपर्छ भनेर पठाउनुहुन्छ कि घरमा चाहिँ के भन्नुहुन्छ?
हाम्रो घरमा त्यस्तो अन्धविश्वास भन्ने केही छैन, बाबा पनि अलिक पढेलेखो, मम्मी पनि बुझ्ने हुनुहुन्छ। Thank you.
हस्, ओके। शुभ नाम?
मेरो नाम भरत कुमार विक, म चाहिँ सल्यान जिल्ला।
हजुर, कुन ठाउँदेखि हुनुहुन्छ? सल्यानदेखि। कति भयो तपाईँले यो खेलमा लागेको?
म चाहिँ करिब अहिले भयो लगभग 7-8 वर्ष नै भयो प्रदेशबाट खेल्न लागेको।
ए, प्रदेशबाट खेल्नुभयो। कुन कुन तपाईँ गेममा सहभागी हुनुभयो?
म चाहिँ अहिलेसम्मको सबैभन्दा ठुलो गेम नेपालको एनबिए गेम हो होइन।
हजुर।
अहिले एनबिए गेममा मैले चाहिँ 2 पटक समावेश भइसकेँ र एकपटक चाहिँ प्रदेशकै टिमबाट समावेश भएर एक कर्णाली प्रदेशबाट र एकपटक चाहिँ नेपालको अहिले चलेकै नम्बर 1 क्लब टिपटप हेल्प नेपालबाट सहभागिता जनाएर प्रथम स्थान पनि हासिल गर्न सफल भएको थिएँ।
हजुर। हजुर। अहिलेसम्म चाहिँ तपाईँले खेल खेल्दाखेरि तपाईँले प्रथम स्थान हासिल पनि गर्नुभयो, आफ्नो भविष्य चाहिँ कति सुरक्षित देख्नुहुन्छ यो खेल क्षेत्रमा?
हजुर, यही हो। अब भलिबल अब सुरुमा अब बिस्तारै गाउँघरमा चाहिँ खेल्दै गर्दाखेरि चाहिँ सुरुमा भविष्यको लागि भन्दा पनि फर्स्टमा चाहिँ अलिकति रमाइलोको लागि खेलियो होइन गेम। अब बिस्तारै खेल्दा खेल्दा खेल्दै गर्दाखेरि चाहिँ अब भविष्यलाई पनि सोच्नुपर्ने हुन्छ, तर यो भलिबल अहिले चाहिँ भलिबल खेलेर भविष्यलाई चाहिँ अलिकति अहिले पछिल्लो चरणमा सम्झिँदाखेरि चाहिँ भलिबललाई चाहिँ अलिकति ब्याक राख्नुपर्छ कि जस्तो लागिरह। त्यही भएर अहिले चाहिँ भलिबलको बारेमा अलिकति कम सोच्ने भएको छु।
ए, त्यो समस्या कसरी आयो तपाईँलाई?
किनकि समस्या कसरी भयो भन्दाखेरि चाहिँ अब पहिलो कुरो त खेल खेल्नलाई चाहिँ पहिलो कुरो एडभान्टेज भनेको हाइट हुनुपर्छ। किनकि अब यत्रो गेम खेलिसकेपछि भलिबल भनेको एउटा हाइटले खेलिने गेम हो होइन। भलिबलमा चाहिँ होचो मान्छेले स्पाइक गर्नु र अग्लो मान्छेले स्पाइक गर्नुमा धेरै फरक पर्छ। ब्लक गर्दाखेरि चाहिँ अग्लो मान्छेले चाहिँ ब्लक गर्न जाँदाखेरि चाहिँ एकपटक डच खाएर पनि एकपटक झुकेर पनि अग्लो मान्छेले हात माथिबाट गरेपछि उसलाई सजिलो हुन्छ ब्लक गर्दाखेरि, ब्लक पोजिसनमा स्पाइक पोजिसनमा सबैमा। त्यही भएर चाहिँ अब होचो मान्छे हामी चाहिँ होचो पऱ्यो हाइटमा। अब हाइट भएको कारणले चाहिँ अलिकति हामी होचो मान्छेलाई चाहिँ अलिकति गाह्रो पर्ने भएको कारणले र अहिलेको नेपालको टिममा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ अहिले सबै हाइटको अनुसारले नै सेलेक्सन गर्ने गरेको छ होइन। अब सामान्य यो नगरदेखि लगेर अहिले चाहिँ सबै खेलाडीहरूलाई हाइट एडभान्टेज हाइट नै हेरिन्छ। त्यही भएर अहिले भलिबललाई बुझ्दाखेरि चाहिँ अहिले चाहिँ अब हाइट चाहिँ चाहिनु पर्दो रहेछ अलिकति।
हजुर, खेलभन्दा पनि हाइट हेर्न थालियो।
अहिले खेललाई पनि हेरिन्छ, जस्तो कि हाइट सानो भएको मान्छे पनि राम्रो खेलिरहेछ, नखेल्ने होइन, तर आफ्नो आफ्नो पोजिसन हुन्छ। एउटा चाहिँ हाइट होचो भएकै मान्छे एउटा लिब्रो पोजिसनमा गएर राम्रो गर्न सक्छ, एउटा देशको निम्ति खेल्न सक्छ। उसले चाहिँ उसको हाइट सानो भएर चाहिँ उसको आफ्नो पोजिसन हुन्छ। तर मेरो पोजिसन चाहिँ कस्तो हो भनेपछि मेरो पोजिसन भनेको अहिले चाहिँ हाइटको एकदमै महत्त्व हुन्छ मेरो पोजिसनमा चाहिँ। मलाई चाहिँ अहिले आएर चाहिँ अलिकति हाइटले ठगेको जस्तो लाग्छ। त्यही भएर चाहिँ मैले चाहिँ अलिकति भलिबललाई चाहिँ अलिकति त्यति धेरै सोचेको छैन दिन्छ। विशेष त म त हाइट नै भन्छु, किनकि मैले चाहिँ अहिलेसम्म हाइटले धेरै नै पिर खाएको छु होइन, मार खाएको छु। त्यही भएर चाहिँ अहिलेको बच्चा बच्चीहरूलाई पनि सानैदेखि उनीहरूले भलिबलको बारेमा सोच्नु, उसले भविष्य भलिबललाई चाहिँ भविष्य बनाउनु त्यो राम्रो कुरा हो। तर चाहिँ म चाहिँ के भन्छु भनेपछि बच्चा बच्चीहरूले भलिबलै नखेल त भन्ने होइन कि, तर उनीहरूले चाहिँ आफ्नो अवस्था अनुसार, उनको हाइट शारीरिक बनावट अनुसार, उनको शारीरिक अवस्था अनुसार होइन, उनीहरूले चाहिँ भलिबलको लागि सोच्ने हो भने यदि उनीहरूको सबै कुरामा फिटनेस राम्रो छ भने भलिबललाई भविष्य बनाउँदा पनि कुनै फरक चाहिँ पर्दैन।
शारीरिक बनावट अनुसार।
नमस्ते, मेरो नाम आस्था सार्की, घर चाहिँ दैलेख।
ए, कुन ठाउँबाट दैलेख भन्नुभयो?
हजुर, दैलेख हो, तर म यतै सुर्खेतदेखि खेल्छु।
ए, कति वर्ष भयो तपाईँले यो खेल क्षेत्रमा लागेको?
म चाहिँ 2 वर्ष होला।
ए, कुन कुन गेममा सहभागी हुनुभयो तपाईँ?
म त सिनियर गेम सबैमा।
ए, भइसक्नु भयो। अनुभव तपाईँको कस्तो रह्यो त?
अब राम्रै भनौँ।
है, अहिलेसम्मको खेल खेल्दाखेरि आफूलाई चाहिँ यो क्षेत्रमा चाहिँ सुरक्षित छु, मैले केही न केही गरेर देखाउँछु भन्ने कुरा कतिको चाहिँ आफूलाई चाहिँ महसुस गर्नुभएको छ?
हजुर, धेरै मतलब अब धेरै दिदीहरूबाट सिकेको पनि छु, सिक्दै पनि छु, अनि बहिनीहरूलाई सिकाउँदै पनि छु।
हजुर, है, दिदीहरूबाट सिकाउँदा र सिक्दा र आफूले बहिनीहरूलाई सिकाउँदाखेरि फरक के हुँदो रहेछ?
हजुर, फरक के फरक आउनु, अब दिदीहरूले आफूले सिकेको सिकाउनुहुन्छ, अनि उहाँले जे सिकाउनु भयो मैले पनि त्यही सिकाउने।
हजुर, है।
हजुर,
अनि यो खेल क्षेत्रमा लाग्दाखेरि केटी मान्छेको लागि चुनौतीहरू धेरै हुन्छ क्या होइन? किनभने बाहिर क्षेत्रमा जानुपर्छ अनि धेरै चाहिँ घुम्नुपर्ने हुन्छ, घर परिवारले चाहिँ हामीलाई त्यति सहजै रूपमा जान नदिने अवस्था पनि कतै कतै हुन्छ। र तपाईँको घरमा चाहिँ त्यस्तो के छ?
छैन, मेरो घर परिवारबाट अब जान दिने, मतलब खेल्न जान दिने।
तपाईँले होइन आफूले छोरीले चाहिँ गर्न सक्छ भनेपछि जान दिनुहुन्छ।
हजुर,
अनि गुरुहरूले तपाईँलाई कसरी सिकाउनुहुन्छ होइन? किनभने केटी मान्छेलाई चाहिँ धेरै कुराहरूमा प्रभाव पर्न सक्छ, कसरी सिकाउनुहुन्छ तपाईँलाई?
गुरुले अब कसरी सिकाउने, आफूलाई जसरी कम्फर्टेबल हुन्छ त्यसरी सिकाउनुहुन्छ।
है, अनि यताउता कसरी साथीहरूले के भन्नुहुन्छ तपाईँहरूलाई चाहिँ, के कस्तो रेस्पोन्स गर्नुभएको छ?
हजुर, राम्रै।
हो, राम्रो खेल्नुहुन्छ तपाईँ, अझै पनि अगाडि बढ्नु पऱ्यो भनेर चाहिँ उहाँहरूले हौसला प्रदान गर्नुभएको हो।
हजुर, हुन्छ।